गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका किसान कृषि र पशुपालनमा आकर्षित भएका छन्। गाउँपालिकाले सञ्चालन गरेको रुरु कृषि परियोजनाले किसानहरूलाई उत्पादन र बजारीकरणमा सहयोग गरेपछि रुरु क्षेत्रका किसानहरू कृषि र पशुपालनतर्फ आकर्षित भएका हुन्। रिडीका 78 वर्षीय रामचन्द्र भट्टराईले गत वर्ष रुरु कृषि परियोजना मार्फत 100 मेवाका बिरुवा निशुल्क पाए। परियोजनाका प्राविधिकले मेवा लगाउने तरिका सिकाए। मकै खेती हुने बारीमा मेवाका बिरुवा लगाएका उनले यही असारको पहिलो हप्ता 60,000का मेवा बिक्री गरे। उनले यसै वर्ष 50वटा आँपका बिरुवा पनि लगाएका छन्।
अहिले यो साल 200 यो मेवा र अनि 50वटा आँप लगाएको छ। हेफर परियोजना यो पालिकाको उसबाट लिएर आएको हो। पहिल्यै अब थोरैको माग भयो, 200 250 मात्रैको माग भयो, यसलाई त पुरा गर्न सकिन्न, अलि धेरै भयो भने लिम्ला भन्नुभएको थियो। मैले पहिला 100वटा मात्रै लाउने भनेको थिएँ, त्यसो भए त त्यसरी भएन भने मैले 200 नै लाउँछु, बरु अरूलाई पनि उ गर्छु भनेर त्यहाँबाट उहाँहरूले लिएर आउनुभयो र अहिले नाफा आएको छ।
अर्का किसान 34 वर्षीय पुष्पराज ग्यावलीले पनि खुर्सानी बिक्रीबाट मनग्गे आम्दानी गर्दै आएका छन्। परियोजनाले गत वर्ष NS 1700 जातको खुर्सानीको बिउ दिएको थियो। सोही बिउबाट बिरुवा उत्पादन गरी अहिले उक्त बिरुवाबाट आम्दानी लिइरहेका छन्। एक रोपनीमा 1400 बिरुवा लगाएका उनले अहिले खुर्सानी पैँचो पसल र स्थानीय बजारमा बिक्री गर्छन्।
खुर्सानी हजुरको एक रोपनीमा लगाइएको छ, लगभग 1400 बिरुवा छ। यसबाट हालसम्म लगभग त्यो 4 क्विन्टल टिपिया छ। सरदरमा पहिले 100 रुपियाँ केजी नै बेचियो, अहिले बिचमा आएर 80 र त्यसपछि 60 रुपियाँ केजीमा यो बजार पठाइएको छ। उही परम्परागत खेती धान गहुँ मकै त्यही गर्दै आइएको थियो। अब यो खुर्सानी लाउँदाखेरि एक खेती मकै लगाउने टाइममा खुर्सानीबाट मनग्गे आम्दानी गर्न सफल भइरहेछ। त्यही रुरु कृषि परियोजना अन्तर्गत त्यहाँ म्याडमहरूले आएर कन्भिन्स गर्ने, यो यसरी तरकारी खेती गर्दा मनग्गे आम्दानी लिन सकिन्छ भनेर त्यो हिसाबले उहाँहरूले जानकारी गराउनु हो। त्यो अनुसार खुर्सानी खेती आरम्भ गरियो। यसको लगत्तै अन्य ठाउँमा अरू खेती पनि टमाटर, काउली, बन्दा लगायत काँक्रा, 100 बोट मेवा लगाइएको छ। मेरो वार्षिक आम्दानीको कुरा गर्दा पशुपालन, दुध लगायत तरकारीबाट 5 देखि 6 लाख रुपियाँ वार्षिक आम्दानी गर्न सफल भएको छु। यो परियोजनाले हामीलाई बाख्रा पालनमा प्रोत्साहन गरेको छ, खोरको लागि अनुदान दिएको छ, अनि तरकारी खेती भयो, मेवा खेती, पशुपालन, भकारो सुधार, अनि अहिले आएर आँपको उन्नत जातको आँपको बिरुवाहरू वितरण गरेको छ।
यी किसान व्यवसायिक खेतीमा आकर्षित भएका प्रतिनिधिमूलक पात्र मात्रै हुन्। उनीहरू जस्तै रुरुका थुप्रै किसान पछिल्लो समय व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। रुरु क्षेत्र गाउँपालिकाले गत वर्षबाट रुरु कृषि परियोजना लागू गर्यो। परियोजनाले बाख्रा, दुध, मासु, तरकारी, उखु, कुखुरा, गाईपालन, घाँस लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसले गर्दा किसानहरूको आम्दानीमा वृद्धि भएको छ।
परियोजना लागू नहुँदै हाम्रो उत्पादन चाहिँ परम्परागत शैलीमा चाहिँ हामीले जीवन निर्वाहमुखी उत्पादन गरिरहेका थियौँ भने परियोजना लागू भइसकेपछि व्यावसायिक रूपमा कृषकहरूलाई चाहिँ उत्पादनमा लाग्ने अवसर चाहिँ परियोजना मार्फत प्राप्त भयो। जसको कारणले गर्दा मेरो आफ्नै कुरा गर्नुपर्दा परियोजना लागू हुनुभन्दा पहिले मसँग एउटा मात्रै गाई थियो। मैले निर्वाहमुखी रूपमा गाई पालन गरेको थिएँ। थोरै धेरै दुध जति हुन्छ घर खाएर म त्यो दुध चाहिँ बेच्ने, त्यसबाट निर्वाह मात्रै हुन्थ्यो भने परियोजना लागू भइसकेपछि परियोजनाले गाई खरिदमा अनुदान समेत कार्यक्रम ल्यायो, जसको कारणले गर्दा मैले गाई पनि थप्न सकेँ। अहिले मसित 4वटा गाई छ र दैनिक रूपमा 40 देखि 45 लिटरसम्म दुध अहिले चाहिँ मैले बेचिरहेको छु भने त्यसबाट प्रशस्त भनौँ ठुलो भोल्युममा चाहिँ आम्दानी हुन नसके पनि आफूलाई चाहिँ सन्तोष मिलिरहेको छ भने अर्कोतर्फ कृषितर्फ पनि हेर्ने हो भने विभिन्न बेमौसमी तरकारीका बिउहरू चाहिँ परियोजना मार्फत समयमै प्राप्त हुन्छ।
पालिकाद्वारा सञ्चालित परियोजनाले उत्पादनको साथै बजारीकरणको क्षेत्रमा समेत काम गरिरहेको छ। गत वर्ष मात्रै उत्पादन भएका टमाटर, सिमी, काँक्रा, लौका, खुर्सानी लगायतका तरकारी पाल्पा र पैँचो पसलमा फरक फरक मूल्यमा बिक्री भए।
किराहरू लगायत चाहिँ यो जुन मौसमी चाहिँ रोगहरू हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीले आवश्यक चाहिँ विषादी, लगायतका चाहिँ आवश्यक औषधिहरूको व्यवस्था चाहिँ गरिराखेका छौँ भने विषादी कम गर्नको लागि पनि अलि निरुत्साहित गरेर बिस्तारै हामी प्राङ्गारिक मलहरू प्रयोग गर्ने र सँगै चाहिँ किसानहरूलाई अलि अर्ग्यानिक उत्पादन गर्नेतिर पनि हामीले जोड दिइराखेका छौँ भने हामीले प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय तहबाटै पनि हामीले योजनाहरू बनाएर सिँचाइको आवश्यक त्यस्ता ठाउँहरूमा विभिन्न हिसाबले सिँचाइका योजनाहरू चलिरहेको छ। मलाई लाग्छ रुरुक्षेत्र गाउँपालिकाभरि अहिले चाहिँ सिँचाइको त्यति ठुलो समस्या छैन। हामीले मुख्य फाँटहरूमा चाहिँ अहिले पक्की कुलोहरू नै सञ्चालन गरिरहेका छौँ र त्यस्ता जहाँनिर एकदमै व्यवस्थित ढङ्गबाट कृषकहरूले कृषि कर्महरू गरिराख्नु भएको छ भने उहाँहरूलाई हामीले पाइप लगायत आवश्यक चाहिँ सिँचाइको लागि आवश्यक पर्ने विभिन्न खालका चाहिँ सामग्रीहरू उहाँहरूलाई हामीले निरन्तर रूपमा दिएर उहाँहरूलाई कसरी बजारीकरणसँग जोड्न सकिन्छ, कसरी उत्पादन बढाउन सकिन्छ र कसरी कृषिमा चाहिँ टिकिराख्ने अवस्था चाहिँ बनाउन सकिन्छ, त्यसको निम्ति हामीले निरन्तर काम गरिरहेका छौँ।
75 टनभन्दा बढीको तरकारी बिक्रीबाट रुरु क्षेत्रका किसानले 35 लाखभन्दा बढी आम्दानी गरिरहेका छन्। कृषि र पशुपालनबाट आम्दानी गरिरहेका रुरु क्षेत्रका किसानहरूको तरिका अन्य पालिका र किसानहरूले पनि सिक्न सके कृषिबाटै आम्दानी गर्ने बाटो बन्न सक्छ। गुल्मीबाट हुमाकान्त पोखरेलको रिपोर्ट।